दर्शकवृन्द नमस्कार, भट्टराई क्रिएसन च्यानलमा हजुरहरूलाई स्वागत जनाउँदछु। र आज भने चाहिँ म हजुरहरूको समक्षमा एक नयाँ किसिमको भिडियो तर पुरानो व्यक्तिसँग, 91 वर्षीय हजुरआमासँग म एउटा जटिल विषयमा बात गर्न लागिरहेको छु। र यो विषय चाहिँ के छ भनेदेखि तिज पर्व। हजुर, एक महान चाड तिज पर्व पहिले हजुरआमाहरूको पालामा कसरी मनाइन्थ्यो र यो भिडियो हेरेर हजुरहरूले पनि पूर्वकालको पर्व मनाइ र अहिलेको पर्व मनाइमा अन्तर हजुरहरूले अवश्य पाउनुहुनेछ।
हजुरआमा नमस्कार,
नमस्ते।
ठिकै हुनुहुन्छ?
ठिकै छु, सन्चै छु।
सन्चो सुबिस्तै हुनुहुन्छ? ए, अनि हजुरको शुभ नाम के पर्यो होला?
तुलसा देवी।
तुलसा देवी। अनि हजुरआमा, यो तपाईँहरूको पालामा पहिला चाहिँ तिज कसरी मनाउँथे त्यो अलिकति बताइदिनुहोस् न।
नाच्थ्यौँ, त्यो सगिनी गाउँथ्यौँ, भजनहरू गाउँथ्यौँ, रातभरि जागृत बस्थ्यौँ, काँचो मकैहरू केलाहरू खान्थ्यौँ।
हजुर। अनि माइत जाने चलन के थियो?
माइत जानु त हो नि, एक वर्ष गएँ कि दुई वर्ष गएँ, अनि चलनै
नजिक नजिक माइती हुनेहरू चाहिँ जान्थे।
जान्थे।
अनि अरू के के गर्थे हजुरआमा तिजमा?
के के र अब आफ्नो धन्दा नगरी हुँदैन थियो, भोको बसे पनि।
अनि पूजा लाउने
पूजा पनि लाउँथ्यौँ।
कति दिनसम्म लगाउँथे पूजा?
गणेश चौथीको चाहिँ तिजकै दिन बेलुका लगाइदिन्थे।
हजुर।
भोलि पनि व्रत, पर्सि पनि व्रत, तिमीहरू मर्छौ भनेर गणेशको व्रत चाहिँ तिजकै पूजा लाउँदाखेरि लगाइदिन्थे। अनि पञ्चमीको व्रत
ए, पञ्चमी पूजा चाहिँ कसरी लगाउँथे हजुरआमा?
यति यति पानी नुहायो दिनभरि। 7 बजे निक्लेको छ घरबाट भने बेलुका 3 बजी आइपुग्न मुस्किल।
ए, होइन, खोलामा नुहाएर खोलामै पूजा हुन्थ्यो?
अँ, घरमा पूजा त।
ए, खोलामा नुहाएर आएर चाहिँ घरमा पूजा।
ए त्यो जति उनको उहिले फुलले थियो नि, के हो के हो, सानो लामो थियो, हुँदैन थियो।
108वटा दतिउन बनाएर होइन? अन्त अहिलेकाहरूले त त्यसो गर्दैनन्,
त्यो एकखेप लाउनु फेरि पखाल्नु। अहिलेको कहाँ छोटो छ नि,
अहिलेकाहरूले सबै छोडे।
कसैले कसैले गर्छन् कि गर्नु त खै पूजै छोटो, नुहाइ नै छोटो तिनीहरूको।
अब पहिला तपाईँहरू खोलामा, धारामा, देवीथानमा गएर नुहाउनुहुन्थ्यो होइन?
अँ अँ हो त,
अहिलेकाहरू त बाथरुमभित्र पसेर नुहाउँछन्। पूजाको दिन बिहान नुहाउँदाखेरि त साबुन लाउन पाइँदैन होइन?
पाइँदैन।
केले नुहाउनु अन्त?
त्यसै त तिमी गऱ्यो त्यही के नुहाउँदै दिन जान्छ, अन्त त्यो साबुन लाउने के कुरा आयो त।
गोबरले पनि नुहाउँथे अरे नि पहिला, गोबर सुकाएर डल्ला डल्ला पारेर लिएर जान्थे अरे नि खोलामा नुहाउनु जाँदा।
अँ, त्यो त काँचै गोबर लान्थ्यौँ हामी त।
ए,
भैँसीको गोबर के के जाति, कलशको फेदको, औँलाको फेदको, अपमार्ग फेदको, हात्तीको पाइलाको, हलाको टोडाको, त्यो के गुन्द्रुकको दाराको, के के हो के के।
माटो। अनि त्यसरी पूजा लगाइसकेपछि चाहिँ त्यो तिजको दिन चाहिँ सगिनी खेल्थे।
अँ, सगिनी खेल्थेँ भजन पहिला त खेल्थेँ।
तपाईँले पनि खेल्नुहुन्थ्यो पहिला? त्यो सगिनी कसरी चाहिँ तपाईँहरू गाउनुहुन्थ्यो सगिनी गीत अलिकति सुनाइदिनु नि हामीलाई पनि।
आउँदैन हौ मलाई, बिर्सेँ।
बिर्सिनु भयो? तपाईँहरू चाहिँ भजन गाउनुहुन्थ्यो?
भजनमा पनि नाच्थेँ नि म बालन खेला।
ए,
भजनमा पनि चाहिँ नचाउँथे मलाई पनि।
तपाईँ चाहिँ भनेपछि भजनमा नाच्ने त्यति बेला।
अँ, नाच्थेँ।
अहिले तपाईँ कति वर्षको हुनुभयो?
खै 91 भयो कि
भनेपछि 90 नागिसक्नुभयो।
नाचिसकेँ।
ए, 90 नागिसक्दा पनि तपाईँ एकदम तगडा हुनुहुन्छ।
एकदम कमजोरी छ नि जिउ।
ए, होइन, अब अलिअलि त्यस्तो त यो गरम महिनामा गरमले पनि हुन्छ, तर त्यस्तो भित्री बिमार केही छैन।
हजुर त छैन साह्रै।
हवस् त हजुरआमालाई धेरै धेरै धन्यवाद, साथै सुस्वास्थ्य र दीर्घायुको कामना। नमस्कार।
नमस्ते।